नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाभित्रको ध्रुवीकरणले नेतृत्व र कार्यकर्ता तहमा विभाजनको त्रास, आन्तरिक विवाद ढाकछोप गर्ने शीर्ष नेताहरूको प्रयास। सार्वजनिक पदमा रहेका राजनीतिज्ञको सम्पत्ति छानबिनबारे बहस सुरु। अभियानकर्मी भन्छन् पञ्चायतदेखिकै मन्त्री प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याइयोस्। पेट्रोलियम पदार्थमा लिँदै आएको पूर्वाधार विकास करमा दोब्बर वृद्धि, 5बाट बढाएर 10 रुपैयाँ लिने मन्त्री परिषदको निर्णय। नयाँ दिल्लीको साम्प्रदायिक दंगामा मृत्यु हुनेको संख्या 34 पुग्यो। आगजनीका कारण अर्बौंको सार्वजनिक र निजी सम्पत्तिमा क्षति। र मच्छिन्द्रलाई हराउँदै पुलिस क्लब बुढासुब्बा गोल्डकपको फाइनलमा, एपीएफ क्लब खप्तड गोल्डकपको अन्तिम चारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै कमिसन मोलमलाईको अडियो टेप सार्वजनिक भएपछि राजीनामा दिएका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको बचाउ गरेका छन्। नेकपा बागमती प्रदेश कमिटिले आज काठमाडौँमा आयोजना गरेको प्रशिक्षण भेलामा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बिना प्रमाण बास्कोटालाई फसाइएको दावी गरे। कसैले टेप रेकर्ड सार्वजनिक गरेकै भरमा बास्कोटालाई दोषी भन्न नसकिने उनले जिकिर गरे।
एउटा टेप प्रकरण कुनै अनाडी मान्छेले अनधिकृत ढङ्गले एउटा टेप भन्यो, त्यो प्रमाणित छैन, केही छैन। तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ, उहाँको कुरा हो, न्याय खोज्नु उहाँ। तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो। यसको कुनै सत्यता पुष्टि भएको छैन,
सेक्युरिटी प्रेस खरिद प्रकरणमा आफ्नो समेत नाम जोडेर अख्तियारमा उजुरी परेको बारे प्रधानमन्त्री ओलीले कडा आपत्ति जनाउँदै त्यसलाई कामै नलाग्ने पत्तुरको संज्ञा दिए।
आरोप पनि छैन, मुद्दा पनि चलेको छैन, केही पनि भएको छैन। अस्ति मैले सुने उजुर भयो अरे, मेरो पनि नाउँमा उजुरी हालेको छ भन्ने पनि अखबारमा देखेको थिएँ। मेरो पनि नाउँमा उजुरी हालेको छ भने त्यो उजुरी काम नलाग्ने पत्र उजुरी हो भन्ने कुरा स्वतः सिद्ध छ, त्यसको केही काम छैन।
झण्डै एक घण्टा भाषण गरेका प्रधानमन्त्री ओलीले जन्मघर तेह्रथुममा मनाएको आफ्नो जन्मोत्सवप्रति विपक्षी नेपाली कंग्रेसले गरेको विरोधको कडा प्रतिरोध गरेका थिए। नाकाबन्दीको बेला चुइँक नबोल्ने तर केकलाई राष्ट्रवादसँग जोडेको भन्दै प्रधानमन्त्री ओलीले कंग्रेसको आलोचना समेत गरेका थिए। नेकपाभित्र देखिएको आन्तरिक शक्ति सन्तुलनको विवाद अब सतहमै आइपुगेको छ। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतम कि युवराज खतिवडा भन्ने लडाकुले शीर्ष नेताहरूले नै पार्टी नफुट्ने सम्मको प्रतिबद्धता जनाउनु परिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको मनोनित सदस्यका लागि अर्थमन्त्री खतिवडालाई चाहेका छन् भने उनकै पार्टीको सचिवालयको निर्णय चाहिँ गौतमका पक्षमा छ। यही विवादले नेकपाभित्र यति बेला शीर्ष नेतृत्व कित्ता काटको अवस्थामा देखिन्छन्। यस्तो पृष्ठभूमिमा मन्त्री खतिवडाले बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा फागुन 21 गते आफूले नै शपथ ग्रहण गर्ने आशयको अभिव्यक्ति दिए।
21 गते शपथ ग्रहणको दिन तोकिएको छ, त्यो दिन तपाईहरुसँग फेरि भेट हुन्छ। भेट नभए पनि कुराकानी भइ नै रहन्छ। त्यसै बेला यसको चाहिँ छलफल गरौँला। यसलाई आज मैले जवाफ दिनुपर्ने आवश्यकता देखिरहेको छैन।
पार्टीभित्र खतिवडा कि गौतम भन्नेमा तीव्र ध्रुवीकरण भइरहेका बेला पार्टी विभाजनको त्रास पनि नेतृत्व र कार्यकर्ता तहमा छाएको छ। शीर्ष नेताहरूले यसलाई चिर्न बिहिबार भरमग्दुर प्रयास गरे। अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल सँगै माधव नेपाल बागमती प्रदेशका कार्यकर्तालाई प्रशिक्षण दिन एउटै मञ्चमा देखिएका हुन्। उनीहरूले पार्टीभित्र विवाद नरहेको भन्दै आश्वस्त पार्ने प्रयास गरे।
हामी यसो पार्टी खोल्ने, पार्टी चलाउने, अध्यक्ष सदस्य यसो हुने, महासचिव हुने, के के पदहरू दिने, अलिअलि मान्छे अल्मल्याउने यस खेतीमा छैन।
हामी देश बनाउने ऐवारा बोकेर त्यस सङ्कल्पमा छौँ हामी। र त्यस सङ्कल्पमा अहिले सरकारले असाधारण कामहरू गरेको छ।
कार्यकर्ता प्रशिक्षणमा अध्यक्ष दाहालले भने पार्टीभित्र सङ्घर्ष चलिरहे पनि यसले विभाजन भने नल्याउने बताए।
अब आजभोलि अलिकति के हो भने जस्तो तपाईहरुलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले, तपाईँ हामी सबैले मिलेर। यसमा धेरैको रगत पसिना र करोडौँ जनताको आशा अपेक्षा जोडिएको छ। किनभने यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
सचिवालय सदस्य माधव नेपालले भने पार्टी नेतृत्व एक ठाउँमा रहेको देखाउनकै लागि एकसाथ कार्यक्रममा आएको भन्दै कार्यकर्तालाई आश्वस्त पार्ने प्रयास गरेका थिए।
अब पनि हामीले विचार गर्नुपर्ने कुरा के छ भने यो एकतालाई कसरी बलियो बनाउने र कसरी पार्टीको प्रभावलाई विस्तार गर्ने, सङ्गठन त्यसको निम्ति कसरी सुदृढ बनाउने, पार्टी कार्यकर्तालाई कसरी प्रशिक्षित गर्ने, पार्टी कार्यकर्ताहरूमा रहेका कमी कमजोरीलाई कसरी सुधार गर्ने योजनाबद्ध ढङ्गले लाग्नुपर्ने आवश्यकता छ।
नेकपाभित्र अहिलेको विवादमा पुराना असन्तुष्टिहरू पनि थपिँदै गएका छन्। त्यसैले नेताहरूको सार्वजनिक अभिव्यक्ति देखावटी मात्रै हो कि भन्ने भ्रम पार्टी कार्यकर्तामा परेको छ। यसलाई चिर्न नेतृत्वको मन माझामाझ हुन्छ कि हुँदैन केही दिनमै प्रष्ट हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा बसन्त शर्मा र रमेश धमला, काठमाडौँ।
सरकारले पेट्रोल र डिजेलमा लिँदै आएको पूर्वाधार विकास कर दोब्बर पुर्याएको छ। मन्त्री परिषदको फागुन 12 गते बसेको बैठकले पूर्वाधार विकास कर 5 रुपियाँबाट बढाएर 10 रुपियाँ पुर्याएको छ। आज आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले अब पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँ कर लिने जानकारी दिए।
पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार विकास करको दरमा परिमार्जन गर्ने भन्ने निर्णय भएको छ। त्यसमा पेट्रोल र डिजेलमा पूर्वाधार विकास कर 5-5 रुपियाँ लागिराखेकोमा 10-10 रुपियाँ प्रति लिटर 10 रुपियाँ लाग्ने गरी संशोधन गरिएको छ।
अर्थ मन्त्रालयले बढेको पूर्वाधार कर उपभोक्ताको थाप्लोमा नपर्ने बताएको छ। सीमावर्ती क्षेत्रमा भइरहेको इन्धन तस्करी रोक्न कर बढाएको मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बताए। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै आर्थिक वर्ष 2073-74 को बजेटमा पूर्वाधार विकास करको व्यवस्था गरेका थिए। त्यस्तो कर बापत 41 अर्ब रुपियाँभन्दा बढी सङ्कलन भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवलाई आपसमा समन्वय गरी काम गर्न निर्देशन दिँदै आएका छन्, तर उनले नेतृत्व गरेको कार्यालय नै समन्वय गर्न चुकेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले समन्वय गर्न नसकेकाले नीति कार्यक्रम र बजेट कार्यान्वयनमा त समस्या देखिएको छ नै, सर्वोच्च अदालतको फैसला समेत कार्यान्वयन हुन सकिरहेको छैन।
फेवातालको जग्गा अतिक्रमण सम्बन्धी रिटमा सर्वोच्च अदालतले 2075 वैशाख 16 गते विभिन्न मन्त्रालयलाई जिम्मेवारी तोकेर अतिक्रमित जग्गा फिर्ता ल्याउन सरकारका नाममा परमादेश जारी गरेको थियो। 6 महिनाभित्र तालको किनाराबाट 65 मिटर भित्र बनेका घर, होटल लगायत स्थायी र अस्थायी संरचना हटाउन परमादेश जारी गरेकोमा सरकारले 14 महिनापछि बल्ल अध्ययन गर्न कार्यदल बनायो। कार्यदलले साउन अन्तिममा कार्यान्वयन योजना सहितको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाए पनि कार्यालयले अहिलेसम्म प्रतिवेदनमाथि कुनै निर्णय गरेको छैन। यो एउटा उदाहरण हो। समन्वय अभावमा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा समेत गम्भीर समस्या देखिएका छन्। कृषिजन्य उत्पादन बढाउने 17वटा कार्यक्रम कृषि मन्त्रालय अन्तर्गत छन्। जडीबुटी उत्पादन र प्रशोधन गर्ने जिम्मेवारी वन मन्त्रालयलाई दिएको छ। यी दुवै मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने उत्पादनको बजार व्यवस्थापन र प्रबन्धनको काम उद्योग मन्त्रालयको जिम्मामा छ। तर यी मन्त्रालयबीच प्रभावकारी समन्वय नभएको असर कार्यक्रम कार्यान्वयनमा परिरहेको छ। अन्तर मन्त्रालय समन्वय नभएकाले सरकार नै प्रभावहीन देखिएको छ।
हाम्रो विगतको लिगेसी जुन हाम्रो कार्य संस्कृतिमा परिवर्तन चाहिँ जति हुनुपर्थ्यो हुन नसकेको एउटा कुरा हो। अर्को चाहिँ हरेक निकायले अधिकार मेरो तहसम्म आफूले राख्न खोज्ने कुरा हो कि आफैले काम गर्ने कि अर्काद्वारा गराउने अथवा कम्पिटेन्ट अथोरिटीबाट काम गराउने भन्ने चाहिँ अन्यलता भएको कारणले र त्यसलाई छुट्याउन नसकेको एउटा कारण हो। अर्को कारण चाहिँ प्रयोग गरिरहेको अधिकार दिन चाहिँ कसैले पनि चाहँदैन।
तैपनि के हो भने यस्तो कुराहरू समन्वय गर्ने त विभिन्न मेकानिजमहरू थिए विगतमा।
राष्ट्रिय गौरवका र प्राथमिकता प्राप्त आयोजना कुन मन्त्रालयले कार्यान्वयन गर्ने भन्ने स्पष्ट उल्लेख भए पनि काम गर्न अन्तर मन्त्रालय समन्वय अनिवार्य हुन्छ। समन्वयकै अभावमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा रुख कटानको निर्णय हुन सकेको छैन। विकास बजेट निकै न्यून खर्च हुनुमा समन्वय अभाव मुख्य समस्याका रूपमा रहेको योजना तर्जुमामा भूमिका रहिसकेकाहरूको अनुभव छ।
अनुगमनको कुराहरू छ, हामी अनुगमन त भन्छौँ तर अनुगमनले केही नै खासै प्रभाव पारेको देखिँदैन। समन्वयको कुरा त्यस्तै छ। हामीले काठमाडौँको बाटोघाटो हेऱ्यौँ भने सबैभन्दा ठुलो समस्या समन्वयको देखिन्छ। त्यसैले यी कुराहरू चाहिँ एकदम बेसिक हुन्, फाउन्डेसन हुन्, होइन। यी कुराहरू हामीले गऱ्यौँ भने के लाग्छ भने मैले जनताहरूलाई दिएको सपना पुरा पनि हुन्छ र यो धेरै डिफ्रेन्सहरू पनि आउँदैन बजेटमा। हामीले बजेट बनाउँदाखेरि र अन्तिम अवस्थामा जुन अहिले धेरै फरक आउने भइरहेछ देखिएको छ, त्यो हुँदैन, त्यो कम हुन्छ।
प्रधानमन्त्री स्वयंले सरकारको प्रभावकारिता कम देखिनुमा समन्वय अभाव देखाउँदै आएका छन्। त्यसका बावजुद पनि अन्तर मन्त्रालय समन्वय हुन सकिरहेको छैन। न त समन्वयमा व्यवस्था गर्नेलाई जिम्मेवार बनाउन ठोस कदम नै चालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ताको सम्पत्तिको वैधतामाथि सधैँ प्रश्न उठिरहन्छ। त्यसमा पनि प्रधानमन्त्रीदेखि मन्त्री र राजनीतिक नियुक्ति पाएका अधिकांशको जीवनशैली एकाएक फेरिने भएकाले धेरैको चासो उनीहरूले कसरी सम्पत्ति जोडे भन्नेमा हुन्छ। तर सत्ता र शक्तिको आडमा सार्वजनिक सम्पत्ति थुपार्ने राजनीतिक व्यक्तिमाथि छानबिन र कारवाही लगभग छैन भने पनि हुन्छ। यही सन्दर्भमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू लगायत सबै पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्न माग राखेर नयाँ तरङ्ग ल्याइदिएका छन्।
प्रतिनिधि सभाको बुधबारको बैठकमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री भइसकेकाहरू सबैको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरेपछि त्यसको स्वागत गर्दै बिहिबार बिहान पूर्व मन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले ट्विटरमा लेखे।
देर आए दुरुस्त आए। सहपाठी मित्र बाबुराम भट्टराईको प्रमहरूको सम्पत्ति छानबिन गर्ने प्रस्तावमा पूर्ण समर्थन। भ्रष्टाचार नियन्त्रण र सुशासनको निम्ति 2047 सालदेखि सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गरियोस् भन्ने माग राप्रपाले 10 वर्षदेखि उठाउँदै आएको विदितै छ। हिम्मत गर्नुस् प्रधानमन्त्रीज्यू।
थापाको ट्विटरको प्रतिक्रियामा भट्टराईले थपे।
धन्यवाद मित्र कमल थापा। उच्च राजनैतिक प्रशासनिक तहको भ्रष्टाचार छानबिनको कटअफ पोइन्ट साक्षेप ढङ्गले खुलापन आएको 2047 साल सट्टा पञ्चायती निरङ्कुश काललाई पनि बनाए कसो होला?
पञ्चायतमै प्रधानमन्त्री भएका लोकेन्द्र बहादुर चन्द बाहेक अरू जीवित छैनन्, तर मन्त्री भएकाहरू भने अझै पनि प्रशस्तै छन्। 2046 सालपछि प्रधानमन्त्री भएकाहरूको मात्र कुरा गर्ने हो भने अहिले केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द र खिलराज रेग्मी गरी 8 जना छन्। उनीहरू सबैजना काठमाडौँ छिर्दा भट्टराईले भनेझैँ सामान्य आर्थिक हैसियतका थिए, तर अहिले उनीहरू सबैको वर्ग उत्थान भइसकेको छ, आर्थिक हैसियत उचालिएको छ, जीवनशैली भव्य र खर्चालु भएको छ। के यो सबै आर्थिक हैसियत वैधानिक कमाइकै हो त? प्रश्न स्वाभाविक रूपमा उठ्छ।
उहाँहरूको जीवनशैली नै आफैमा एउटा प्रमाण हो कि उहाँहरूले पेसागत जीवन बिताएर कमाउनु भएको छैन, राजनीतिलाई व्यापारीकरण गर्नुभयो र राजनीतिका माध्यमबाट उहाँहरूले अथाह सम्पत्ति कमाउनु भएको छ भन्ने कुरा देखिन्छ। यो समस्याको समाधान गर्नका लागि राजनीतिलाई नै शुद्धिकरण गर्नुपर्ने अवस्था छ। अर्थात् सिङ्गो राजनीतिक वर्ग पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्ति, राजनीतिज्ञ, ब्युरोक्र्याट्स, यी सबै व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नुपर्दछ।
2046 साल यता मात्र होइन, त्यसअघि पञ्चायतका प्रधानमन्त्री र मन्त्रीको आर्थिक हैसियत पनि यसै गरी उस्किएको थियो। तर के पञ्चायत के प्रजातन्त्र उत्तरकाल, कहिले पनि उच्च राजनीतिक तहका व्यक्तिको न सम्पत्ति छानबिन भयो न कुनै कारवाही नै।
सार्वजनिक जीवनमा लागेका, राजनीतिक जीवनमा लागेका मात्र होइन, ठुला एउटा निश्चित ओहदाभन्दा माथि भएका सबैको सम्पत्ति जाँच गर्नको निमित्त त्यसको समय सीमा तोकिनु हुँदैन। जो जो भ्रष्टाचारको चाहिँ आशंकामा चाहिँ के छ भने चर्चित छन्, ती सबै मानिसहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ। त्यसरी छानबिन हुन सक्यो भने त्यसले राजनीतिमा अत्यन्त सकारात्मक प्रभाव पार्छ। अब अहिले जति राजनीतिक दलहरू छन् ती दलहरूभित्र धेरै मानिस यही राजनीतिमा लागेर सजिलोसँग कमाउन सकिन्छ भन्ने धन्दामा लागेका मानिसहरूकै हालीबुहाली छन्।
राजनीति मूल नीति हो, सबैभन्दा पहिला यसैलाई सुधार्नुपर्छ। त्यसैले जनदबाव र राजनीतिक इच्छा शक्ति भयो भने तटस्थ निकाय बनाएर उच्च राजनीतिक तहको सम्पत्ति छानबिन र उनीहरूमाथि कारवाही असम्भव छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेपाल ट्रस्टको श्वेतपत्रमाथि सत्तारूढ नेकपाकै सांसदले प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा नेकपाका सांसद जनार्दन शर्माले ट्रस्टको सम्पत्ति व्यवस्थापन सम्बन्धी श्वेतपत्रलाई अश्वेतपत्रको संज्ञा दिएका छन्। उनले यति समूह अन्तर्गतको थामसेर्कु कम्पनीलाई ट्रस्टको जग्गा लिजमा दिने सम्बन्धमा आफ्नो कुनै संलग्नता नरहे पनि बदनाम गराउनका लागि आफूलाई मुछिएको भन्दै यस विषयमा प्रधानमन्त्री र रक्षा मन्त्रीको जवाफ मागेका छन्।
नभएको मान्छेको नाम लेखेर अनि मिडियाबाजी गर्ने र गराउने कुराहरू किन गरियो? र कर्मचारीहरूले भन्दा भन्दै मुख्यमन्त्री मुख्य सचिवले गलत छ भन्दा भन्दै नामहरू किन लेखियो? त्यस कारणले मलाई शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ। विश्वासको सङ्कट पर्यो हैन, र सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नुको पछाडि के भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यहाँ भएका अनियमितताहरू अन्त्य हुनु मेरो के प्रस्ताव छ भने ट्रस्टमा बाँडेका सबै कुराहरू फिर्ता ल्याउनुपर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ। ऐन कानुनहरू जसरी बनेका ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ। मेरो यो माग छ सभामुख महोदय, म यो जवाब चाहन्छु। रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु।
ट्रस्टका अध्यक्ष रहेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले मंगलबार श्वेतपत्र सार्वजनिक गरेका थिए। त्यसमा यति समूह र थामसेर्कुलाई जग्गा लिजमा दिने निर्णय पूर्ववर्ती सरकारका पालामा भएको देखाइएको छ। गोकर्णको 2792 रोपनी जग्गा यति होल्डिङ्सलाई थप 25 वर्षका लागि लिजमा दिने मन्त्रीपरिषदको मङ्सिर 23 गतेको निर्णयलाई भने भाडा दर मात्र कायम गरिएको पनि उल्लेख छ। बैठकमा नेकपाकै अर्का सांसद लालबाबु पण्डितले नागरिकता र संघीय निजामती विधेयक संसदीय समितिमा रोकिएको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। विधेयक रोकिँदा कतिपय मानिस नागरिकताबाट वञ्चित भएको र कर्मचारी प्रशासनमा बेथिति बढेको भन्दै दुवै विधेयक चाँडो पारित गर्नुपर्नेमा जोड दिए।
1.5 वर्षदेखि नागरिकता विधेयक अल्झेर बसेको छ, छिटो पारित होस्। सङ्घीय निजामती सेवा विधेयक 13 महिनादेखि अल्झेर बसेको छ, त्यस कारणले गर्दा सङ्घीयता कार्यान्वयनमा अप्ठ्यारो परिरहेको।
नागरिकता विधेयक 1.5 वर्षदेखि तथा संघीय निजामती विधेयक 1 वर्षदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छन्। सहमति नजुटेका कारण ती विधेयक कहिले पारित हुन्छन् भन्ने यकिन छैन।
फर्जी कागजको आधारमा व्यक्तिले हडपेको बाराको करिब 20 बिघा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता हुने भएको छ। काठमाडौँका प्रद्युम्नराज पाण्डेले फर्जी कागज बनाई हडपेको बारा जितपुर सिमरा उपमहानगरपालिकाको 20 बिघा सार्वजनिक जग्गा मालपोत कार्यालय सिमराले आज सरकारको नाममा फिर्ता ल्याउने निर्णय गरेको छ। पाण्डेले कृत्य पूर्जा बनाएर आफ्नो नाममा दर्ता गरेको बाराको साबिक रामपुर टोकनी गाविस वडा नम्बर 2, 3, 4 र 9 हाल जितपुर सिमरा वडा नम्बर 23 को 20 बिघा सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता गर्ने निर्णय गरेको हो। मालपोतको निर्णयसँगै अर्बौं मूल्य पर्ने यो जग्गा राज्यको नाममा आउने भएको छ।
उसले दाबी गरे अनुसार उसको व्यक्तिको कायम हुन नसक्ने देखिँदा मुलुकी देवानी संहिता ऐन र मालपोत ऐनको दफाहरू प्रयोग गरेर जुन चाहिँ व्यक्तिले आफ्नो नाममा दर्ता गरेको जग्गालाई जानकारी हुँदाको बखत नै बदर गर्न सक्ने गरी अधिकार दिएको अवस्था छ। त्यही अधिकार प्रयोग गरेर हामीले आज सार्वजनिक गर्ने निर्णय गरियो।
मुलुकी देवानी संहिता ऐन 2074 र मालपोत ऐन 2034 को दफाहरू प्रयोग गरी मालपोत कार्यालयले ती जग्गाहरू राज्यको नाममा ल्याउने निर्णय गरेको हो। फिल्ड बुकमा प्रति खोला बगर ऐलानी भनी उल्लेख भएको सार्वजनिक जग्गा पाण्डेले कृत्य पूर्जा बनाउन सर्वोच्च अदालतको कागज समेत कृत्य गरेका थिए। सरकारी कागज कृत्य गरेको अभियोगमा सर्वोच्च अदालतका पूर्व सुब्बासहित 5 जना पक्राउ परिसकेका छन् भने पाण्डे विरुद्ध जिल्ला अदालत बाराबाट पक्राउ पूर्जी जारी भएको छ। विभिन्न समयमा बरामद 2 लाख किलो भन्दा बढी बहुमूल्य रक्तचन्दन कुहिने अवस्थामा पुगेको छ। तस्करी मार्फत भित्रिएको रक्तचन्दनको सुरक्षामा प्रहरी परिचालन गरिएको छ। सरकारको पत्राचारका बावजुद भारतले फिर्ता लान भने चासो दिएको छैन।
भारतबाट अवैध रूपमा नेपाल भित्राई चीनमा तस्करी गर्ने क्रममा बरामद रक्तचन्दन वन विभागका साथै काठमाडौँ, ललितपुर, भक्तपुर, सर्लाही, झापा, चितवन, सिन्धुपाल्चोक लगायत विभिन्न 20 जिल्लाका वन कार्यालय परिसरमा सुरक्षाकर्मीको निगरानीमा राखिएको छ। सुरक्षा निगरानीमा 2,11,000 किलो रक्तचन्दन राखिएको 10 वर्षभन्दा बढी भइसकेको छ। वन विभाग परिसरमा सबैभन्दा धेरै 73,300 किलो रक्तचन्दन छ, जसको सुरक्षाका लागि 22 जना सुरक्षाकर्मी तैनात छन्। सुरक्षा घेराका बावजुद 19,000 किलो रक्तचन्दन हराइसकेको छ। बाँकी भने कुहिने अवस्थामा छ।
काठमाडौँबाट हाम्रो 73,319.25 केजी छ है। त्यस्तै गरी दोस्रोमा सिन्धुपाल्चोक छ 30,551 केजी। अनि त्यसपछि ललितपुर, भक्तपुर, काभ्रे, रसुवा हुँदै त्यो किसिमबाट चाहिँ छ।
दुर्लभ वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसमा हस्ताक्षर गरेका कारण नेपालमा रक्तचन्दनको किनबेचमा प्रतिबन्ध छ। सरकारले पुस 28 गते भारतीय दूतावासलाई रक्तचन्दन फिर्ता लैजान पत्राचार गरेको थियो। सरकारकै पत्राचारका आधारमा 4 वर्षअघि 36,000 किलोभन्दा बढी रक्तचन्दन फिर्ता लगेको भारतले यसपटक भने चासो दिएको छैन।
पक्राउ परिसकेपछि त्यसलाई मुद्दाको प्रक्रियामा गयो। चाहिँ त्यो अदालतमा, भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर भएर त्यसको फैसला भइसकेको अवस्था पनि छ। रक्तचन्दन हामीले अब यो साइटिस प्रजातिमा पर्ने भए हुनाले यसको लिलाम पनि गर्न नमिल्ने हामीले चाहिँ अफिसमा सुरक्षित तरिकाले राखेका छौँ।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐनमा फिर्ताको निर्णय भएको 90 दिनसम्म फिर्ता नहुने प्रतिबन्धित वनस्पति नष्ट गर्ने व्यवस्था छ। बरामद रक्तचन्दनको सुरक्षामा जनशक्ति अनावश्यक रूपमा प्रयोग भइरहेकाले भारतले नलगे नष्ट गर्ने विभागको तयारी छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार, सर्लाही सहकर्मी ओमप्रकाश ठाकुर र क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ।
शेयर बजारमा दिनैपछि कीर्तिमान कायम भइरहेको छ। सत्तारूढ नेकपाभित्रको विवाद चरम उत्कर्षमा पुगेको असर शेयर बजारमा पर्ने अनुमानलाई गलत साबित गर्दै आज कीर्तिमानी कारोबार भएको छ। 1,08,59,000 कित्ता शेयर 4 अर्ब 46 करोड रुपियाँमा किनबेच भएको छ। कारोबार रकम यो अहिलेसम्मकै धेरै हो। यस्तै 1 करोड भन्दा बढी कित्ता सेयर किनबेच भएको पनि पहिलो पटक हो। नेपाल लाइफ इन्सुरेन्सको मात्र 28 करोड 92 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल स्टक एक्सचेन्जमा हिजो 4 अर्ब 15 करोड 48 लाख रुपियाँको सेयर किनबेच भएको थियो। आज कारोबार रकम मात्र होइन, बजार मापन गर्ने नेप्से परिसूचक पनि 36 अङ्कले बढेको छ। कारोबार सुरु भएको सवा घण्टासम्म उतार चढाव देखिएको बजारमा नेप्से त्यसपछि उकालो लागेर 1632 अङ्क कायम भएको हो। आज वाणिज्य बैंक, विकास बैंक र उत्पादनमूलक समूहले परिसूचक बढाएका हुन्। जीवन बीमा, निर्जीवन बीमा लगायत 9वटा समूहको परिसूचकमा गिरावट आएकामा वाणिज्य बैंक समूहको परिसूचक 83 अङ्कले बढेको छ। राष्ट्रिय सभा सदस्यमा युवराज खतिवड़ाको स्थानमा वामदेव गौतमलाई मनोनित गर्न सचिवालय बैठकले गरेको निर्णय नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन नगर्ने बताएको समाचार आएपछि त्यसको असर शेयर बजारमा पर्ने अनुमान थियो।
आर्थिक रूपमा दिन प्रतिदिन जर्जर बन्दै गएको नेपाल वायु सेवा निगमले 22% सेयर सरकारी स्वामित्वकै संस्था र 3% सेयर कर्मचारीलाई बिक्री गर्ने निर्णय गरेको छ। तर आफै घाटामा गएका संस्थालाई सेयर बेचेर निगम उँभो लाग्छ त?
दुईवटा वाइडबडी जहाज किन्न 2 वर्ष पहिले 24 अर्ब रुपैयाँ ऋण लिएको निगमको ऋणको भार बढेर 20 अर्ब नाघिसकेको छ। निगमको वार्षिक घाटा अहिले 2 अर्ब रुपैयाँ भन्दा बढी छ। ऋणबाट मुक्ति पाउनका लागि निगम सामु व्यवसाय विस्तार गर्नुको विकल्प छैन। निगममा अहिलेकै अवस्थामा सुधार सम्भव नरहेको सरकारी अध्ययनले देखाइसकेको छ। पूर्व पर्यटन सचिवको संयोजकत्वमा गठित समितिले निजी क्षेत्रलाई सेयर बेचेर सार्वजनिक निजी साझेदारीको मोडलमा लैजान दिएको सुझाव कार्यान्वयनमा निगमले नै अरुचि देखाएको छ। निगम सञ्चालक समितिले सरकारी स्वामित्वका संस्था र कर्मचारीलाई सेयर बिक्री गर्ने निर्णय गरेको छ। अध्ययन समितिले भने 41% सेयर अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक संस्था र स्वदेशकै पर्यटन उद्यमीलाई बेच्न सुझाव दिएको थियो।
नेपाल सरकारको चाहिँ स्टेक हिस्सा चाहिँ कम गर्दै लैजानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो। किनभने नेपाल सरकारको आफ्नै योगदान पुर्याउनु पर्ने, आफूले चाहिँ प्रत्यक्ष रेखदेख गर्नुपर्ने, हेर्नुपर्ने धेरै क्षेत्र भएको हुनाले र यो चाहिँ अब वायु सेवा चाहिँ कम्प्लिटली एउटा निजी क्षेत्रबाट नेपालमा पनि सञ्चालित भएको र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने संस्था भइसकेको हुनाले यसमा चाहिँ नेपाल सरकारको लगानीलाई न्यूनतम गर्दै लैजानु नै वास्तवमा एउटा बुद्धिमानी हो भन्ने किसिमको हाम्रो सोचाइ थियो। तर अब अहिले चाहिँ पास गरेकोमा 75 र 25 भनेको हुनाले साह्रै ठुलो एउटा परिवर्तन यसबाट हुँदैन कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
चुस्त व्यवस्थापन र आर्थिक पारदर्शिता हरेक संस्थाका लागि अनिवार्य मानिन्छ। यी दुवैमा चुकेकाले सरकारी संस्थान ओह्रालो लागिरहेका छन्। त्यस्ता संस्थालाई सेयर बेचेर निगममा सुधार हुन्छ भन्ने विश्वास गर्ने आधार देखिँदैन।
अब दुग्ध विकासले कति हाल्ने हो, अनि यो धान चामलले कति हाल्ने हो, अब उहाँहरूकै फाइनेन्सियल चाहिँ स्ट्याटस डामाडोल छ भने उहाँहरूले कसरी हाल्न सक्नुहुन्छ? अथवा यो अहिले जुन पैसा लिइरहेछ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष कताबाट, त्यही पैसालाई यता कन्भर्ट गर्न खोज्या हो कि? अनि आफूलाई पाएक पर्ने चाहिँ खण्ड चाहिँ ग्रहण गर्ने, लिने होइन, अनि पाएक नपर्नेलाई चाहिँ त्यसलाई चाहिँ रद्दीको टोकरीमा फाल्ने, त्यो किसिमले त गाह्रो हुन्छ।
त्यति मात्र होइन, निगमको सेयर कर्मचारीलाई किन भन्ने प्रश्न पनि उब्जिएको छ। सरकार साँच्चै निगममा सुधार चाहन्छ भने अध्ययन समितिको प्रतिवेदन अनुसारको निर्णय आवश्यक छ। सञ्चालक समितिको निर्णय कार्यान्वयन भए निगम झनै ओह्रालो लाग्ने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सञ्जय लुइटेलका साथमा शर्मिला खनाल र सुमन पन्त, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तारूढ नेकपामा किचलो बढ्दै जानुको कारण के होला? ए पदलोलो प्रवृत्ति, बी एकअर्कालाई नस्वीकार्ने संस्कार र सी शक्तिको उन्माद। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदलोलो प्रवृत्तिमा 49%, बी एकअर्कालाई नस्वीकार्ने संस्कारमा 47% र सी शक्तिको उन्मादमा मात्रै 4%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, सार्वजनिक पदमा पुगेका राजनीतिक कर्मीको सम्पत्ति किन छानबिन नगरिएको होला? ए नेतृत्वको अनिच्छा, बी शक्तिको प्रभाव र सी कारबाहीको डर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भिजिट नेपाल 2020 को एउटा गन्तव्य व्हाइट वाटर राफ्टिङका लागि चर्चित त्रिशुली नदी प्रदूषित भएको छ। नदी किनारामा खुलेका बालुवा प्रशोधन केन्द्रबाट निस्केको हिलो र लेदो तथा बस्तीका फोहोरले त्रिशुली हरेक समय वर्षाको भेल जस्तै धमिलिँदै गएको छ।
त्रिशुली नदीलाई आधार बनाएर खोलिएका बालुवा प्रशोधन केन्द्र फिरफिरेले लुकीछिपी धमिलो पानी त्रिशुली नदीमा मिसाउने गरेका छन्। तर उनीहरूले जति नै लुकाएर मिसाए पनि नदी धमिलो भइ नै हाल्छ। बस्तीबाट निक्लिएको फोहोरको समेत उचित व्यवस्थापन हुन सकेको छैन। व्हाइट वाटर राफ्टिङका लागि प्रसिद्ध त्रिशुली नदीमै फोहोर मिसाउने गरिएको छ।
खोलालाई अलिकति कसरी हुन्छ सफा बनाउनको लागि चाहिँ अब यता मासतिरबाट स्पेसल बढी यता यो गजुरीदेखि मासतिर अलिकति बालुवाहरूको चाहिँ अब अलिकति धोइ पखाली गर्दाखेरि राम्रोसँग ठुल्ठुला खाल्टोहरू बनाएर अलिकति सफा पानीलाई मात्रै त्रिशुलीमा मिसाइदिनु पर्यो, त्यो एउटा। अनि अर्को चाहिँ अब खोलाको किनारहरूमा अब ठाउँ ठाउँबाट फोहोरहरू फालिरहेको छ। हामी जुन राफ्टिङ लिएर डुङ्गा लिएर चाहिँ पाहुनाहरूलाई चाहिँ वरिपरिको मनोरम दृश्यहरू देखाउँदै लिएर हिँड्दाखेरि अब फोहोरको यसरी चाहिँ खोला रोडबाट चाहिँ फोहोरहरू धेरै खोलैसम्म झारिरहेको देखाउँदा चाहिँ हामीले डुङ्गा पाहुनाहरूलाई चाहिँ त्यो फोहोर देख्छ भनेर डुङ्गालाई चाहिँ अर्कै भागपट्टि चाहिँ फर्काएर लिएर हिँड्नुपर्ने अवस्था छ।
पर्यटकका लागि महत्त्वपूर्ण 100 गन्तव्य मध्येको एक त्रिशुली नदीमा प्रदूषण नियन्त्रण गर्न स्थानीय बासिन्दा, स्थानीय सरकार र जिम्मेवार निकायले प्रभावकारी पहल गरेकै छैनन्।
स्थानीय सरकार त होला, त उहाँहरूले बिचमा दुई चार पैसा कमिसनको चक्करमा हो या सायद अब के हो, दुई चारजनाको स्वार्थको कारणले चाहिँ यो चिजलाई चाहिँ आँखा चिम्लेर बसे जस्तो लाग्यो कि। यो चिज गर्नको लागि हामी पैसा तिरेर आएको होइन नि त। यो त्रिशुली नदी त एकदम निट एन्ड क्लिन हुनुपर्ने अहिले राइट यो टाइममा, किनभने पानी पनि परेको छैन, बर्खा पनि छैन, हो कि होइन भन्नुहोस् त? एकदम सही समय हो नि त, हामी त्यही भएर आएको। तर हामीले यहाँ हेरेर लाग्यो कि यार यस्तो पानीमा पनि यहाँ त हामीले पानी हेर्दा तलको त्यो बालुवा माटो हेर्नु पाउनु पर्ने कि त्यो चिजै छैन।
कसलाई के भन्ने?
त्रिशुली रिभरमा चाहिँ राफ्टिङ गर्ने मान्छेहरू अहिले भोटेकोशी सुनकोशी भनेर उता जान थाले। किन भन्दाखेरि यही त्रिशुली खोला चाहिँ पल्युसनकै कारण अहिले चाहिँ सब पूर्वतिर चाहिँ सुकुटे भनेर लाग्न थाल्यो। किन सुकुटे भन्दाखेरि होइन त्रिशुली त फोहोर छ, झ्याउ छ, नजानी मजा हुँदैन, उहाँ भए क्लियर पानी स्वच्छ छ।
धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको त्रिशुली नदी प्रदूषित हुँदा धार्मिक एवं पर्यटनको क्षेत्रमा त प्रभाव पार्छ नै, अर्कोतर्फ त्रिशुली नदीको स्वच्छतालाई समेत बिगारेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेनीघाट, धादिङ।
अब जनताको आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, स्थानीय तहले गरेका विकास निर्माणका काम कत्तिको चित्त बुझ्दो छ?
जनताको आवाज।
बहुत बहुत मन परेको छ है, हाम्रो गाउँमा यति राम्रो भएको छ अहिले। गाडी पुग्यो, बाटो पुग्यो, बिजुली पुग्यो, आमो कति राम्रो छ।
विद्यालयमा हुने विभिन्न खालका भौतिक सुविधाहरू निर्माण गर्ने कुराहरूमा भयो, उहाँहरूले त्यति धेरै चासो दिनुभएको छैन र हामीले स्थानीय स्तरमा अब जति गर्न सक्नुपर्ने थियो त्यति चाहिँ गर्नुभएको छैन नै भन्दा हुन्छ।
गाउँ गाउँ घर घरमै बाटो पुगिरहेको छ हैन। अब खाल्डाखुल्डी भएको ठाउँमा सफा गरिरहेको छ।
चिल्लो चिल्लो गाडीमा हिँड्छन् मेयर उपमेयरहरू होइन। अब हिँडे मात्रै हो कि खोइ बनाउनु पनि हो, बन्छ भन्छ, बन्दै बन्दैन। धुलो धुवाँहरू हामीले खाइरहनु परेको छ।
बाटो बन्ने भन्ने खानेपानी भन्ने झन् चाहिँ ध्वस्त हुँदै जाने।
रेटेल भनिरहेको छ, अब राम्रो सुन्दर ठाउँ हुने भयो, खुसी लाग्यो होइन। अब रोड पनि बनिरहेको छ राम्रो राम्रो।
कहिले के भन्छ कहिले के भन्छ, बाटै बन्न सकेको छैन। मेयर उपमेयरहरू कहाँ कहाँ के के गरेर बसेका छन्, बाटो आफू चाहिँ कारमा हिँड्छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लबलाई हराउँदै नेपाल पुलिस क्लब 22औं बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको सेमिफाइनलमा पुलिसले मच्छिन्द्र क्लबलाई सडन डेथमा 5-4 गोल अन्तरले हरायो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो, जसमा दुवै क्लबले बराबर गोल गरेका थिए। त्यसपछि खेलको निर्णय सडन डेथबाट गरिएको हो। सडन डेथमा मच्छिन्द्रका कप्तान विराज महर्जनको प्रहार पुलिसका गोल रक्षक सञ्जित श्रेष्ठले रोके। यता पुलिसका कपिल ढकालले भने गोल गरे। यसअघि 5 पटक बुढासुब्बा गोल्ड कप जितेको पुलिसले उपाधिका लागि शनिबार मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल पुलिस क्लब खप्तड गोल्ड कपमा भने क्वार्टर फाइनलबाटै बाहिरिएको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा साबिक विजेता पुलिस एपीएफसँग टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित भयो। निर्धारित समय दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। टाई ब्रेकरमा एपीएफले बाजी मार्यो। एपीएफका सुदीप सिक्राकार, आशिष लामा, प्रवीण स्याङताङ र दिनेश राजवंशीले गोल गरे। नवीन लामाको प्रहार पुलिसका गोल रक्षक रोशन खड्काले बचाए। पुलिसका सौजन राई याक्का, तेज तामाङ र बुद्धबल तामाङले मात्र गोल गरे। एपीएफले फाइनल प्रवेशका लागि शनिबार आयोजक सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हिमालयन शेर्पा र गोर्खा बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। चैत 1 देखि हुने एभरेस्ट प्रिमियर लिग EPL को तालिका सार्वजनिक भएको छ। किर्तिपुर स्थित टियु मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा पोखरा राइनोज र साबिक विजेता ललितपुर प्याट्रियट्स आम्ने सामने हुनेछन्। पोखरा राइनोजबाट Chris Gayle, Hashim Amla, Kingsley Williams र जर्ज मुन्से जस्ता विश्व प्रसिद्ध स्टार खेलाडीले खेल्नेछन्। ललितपुर प्याट्रियट्सले उपुल थरङ्गा र 3 जना पाकिस्तानी खेलाडीलाई टिममा राखेको छ। प्रतियोगितामा पोखरा र ललितपुरका अलावा Biratnagar Warriors, Bhairahawa Gladiators, Kathmandu Kings 11 र चितवन टाइगर्सले प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।